एकदमै सही कुरा। जसले जीवनभरि मायाको तिरस्कार गर्नुभयो हैन, ब्रह्मचिन्तनमा अडिग बनाउनु भयो, उहाँ मायावादी कसरी हुनुभयो? हेर्नु, मायावादी भनेको मतलब अहिले हामीहरूले गलत प्रयोग गर्यौँ कि मायावादीलाई। मायावादी भनेको गाली गर्ने शब्द जस्तो बनाइदियौँ हामीले, हैन? तर यो गाली गर्ने शब्द होइन, यो त एउटा सिद्धान्तलाई बोकेर हिँड्ने व्यक्तिहरूको संज्ञा हो क्या। जस्तो वैष्णवहरूलाई परिमाणवादी भन्छन्, किनकि वैष्णवहरूले ब्रह्मको परिमाणलाई स्वीकार गर्नुहुन्छ, होइन? शङ्कराचार्यजीको मत अद्वैत हो, त्यसैले उहाँले ब्रह्मको परिमाणलाई स्वीकार गर्नुहुन्न। तर जीव र जगतलाई कसरी बताउने त? अब जीव पनि छन्, जगत पनि छ भने अब कसरी सिद्ध गर्नुहुन्छ त यसलाई भन्दा उहाँले मायाबाट ब्रह्मको विवर्त बताउनु भयो। बुझ्नुभयो कुरा? जस्तो उदाहरणको लागि मिराज भन्छ नि, एकदम घाम लागेको बेलामा पानी जस्तो देखिन्छ नि बाटोमा, होइन? तर त्यहाँ पानी हुँदैन, त्यसलाई विवर्त भन्छन् कि त्यहाँ पानीको विवर्त भए जस्तै यो जगत र जीव भनेको ब्रह्मको विवर्त हुन्, यिनीहरू वास्तवमा छैनन्, होइन? यो विवर्त केले भयो त? विवर्त हुनुको लागि त कारण चाहियो नि। जसरी पानी देखिनको लागि त्यहाँ सूर्यको प्रकाश चाहियो, कुनै अधिष्ठानको आवश्यकता छ नि, त्यस्तै प्रकारले यो जीव र जगत ब्रह्मबाट कसरी विवर्त भयो भन्दा मायाको कारणले भयो। मायाको उत्कृष्ट सत्वगुणमा परावर्तन हुँदाखेरि भगवानको उत्पत्ति हुन्छ शङ्कराचार्यको मत अनुसार, होइन? रजोगुणमा ब्रह्मको परावर्तन हुँदाखेरि जीवहरूको उत्पत्ति हुन्छ, तमोगुणमा परावर्तन हुँदाखेरि पशु जगतहरू, वृक्षहरू, स्थावर जङ्गम प्राणीहरूको उत्पत्ति हुन्छ भन्नुभयो क्या उहाँले, होइन? त भगवान्लाई पनि उपाधियुक्त बताइदिनु पर्यो, मायाको उपाधियुक्त। त त्यो भगवान्लाई पनि मायाको उपाधियुक्त बताएको हुनाले वैष्णवहरूले उहाँलाई मायावादी भने क्या। बुझ्नुभयो नि? उहाँको अद्वैत सिद्धान्त माया बिना चल्दै चल्दैन, माया बिना चल्दैन क्या उहाँको। मायालाई हटाउनु भयो भने न उहाँले ब्रह्मलाई सिद्ध गर्न सक्नुहुन्छ, न भगवान्लाई सिद्ध गर्न सक्नुहुन्छ, न जीवलाई, न जगतलाई, तिनटै सिद्ध हुँदैन, होइन? त उहाँको यद्यपि मत अनुसार मायालाई निरस्त गरेर ब्रह्मचिन्तन गर भन्ने छ, तर माया बिना हुँदै हुँदैन त्यो, माया बिना ब्रह्म नै सिद्ध हुँदैन। त्यसैले मायावाद दर्शन भन्यो त्यसलाई। वल्लभाचार्यजीले के भन्नुभयो भन्दा तपाईँले मायाबाट सिद्ध गर्नुभयो, म बिना माया सिद्ध गर्छु भनेर उहाँले शुद्धाद्वैत मत, होइन, विष्णु स्वामी परम्पराको शुद्धाद्वैत मत हो कि होइन? त्यहाँ चाहिँ उहाँले के गर्नुभयो भन्दा माया बिना नै उहाँले चाहिँ ब्रह्मको परावर्तनलाई देखाइदिनु भयो कि त्यो वैष्णवहरूको मत, बुझ्नुभयो नि? त्यसैले मायावादी भनेको मतलब के भयो त यहाँ भन्दा बिना माया उहाँको मत सिद्ध नै हुँदैन। त्यही कारणले मायाको प्रधानताको कारणले गर्दा नै मायावादी भन्नु परेको हो क्या। त्यो गालीको शब्द होइन, त्यो एउटा सिद्धान्त लिएर हिँड्ने व्यक्तिको संज्ञा हो त्यो, बुझ्नुभयो नि कुरा, होइन? जस्तो अनि सोध्यो उहाँले यो माया के हो त, माया बताइदिनुहोस् भन्दाखेरि माया न सन्नापि असन्नापि उभयात्मिका नो भिन्नापि अभिन्नापि उभयात्मिका नो, उहाँले भन्नु यो सत पनि होइन, असत पनि होइन, बन्ध्यापुत्र समान पनि होइन, यो भगवान पनि होइन, भगवान्भन्दा भिन्न पनि होइन रे। फेरि के हो त यो भन्दा महद्भूतात् अनिर्वचनीय रूप, यो अनिर्वचनीय हो, यसलाई व्याख्या गर्न सकिन्न भन्नुभयो क्या उहाँले, होइन? अनिर्वचनीय बताउनु भयो र साथसाथै फेरि बिना माया उहाँको मत पनि सिद्ध नहुने हुनाले चाहिँ मायावाद भन्नु परेको। त्यस्तो यो सिद्धान्तको नाम हो बस, यो गालीको शब्द होइन। अब अहिले हामीले जसलाई पनि यसो कुरो मिलेन मायावादी भनिदिन्छ नि, त्यो गाली गरेर। अहिले जस्तो एकजना शङ्कराचार्य आउनुभएको छ दक्षिणाम्नाय पीठको, होइन? दर्शन गर्नुपर्छ, एकदम महनीय पद हो शङ्कराचार्य भनेको, शङ्करको गद्दी हो नि त त्यो भनेको, होइन? यस्तो छ कुरा, के छ भन्दाखेरि शङ्कराचार्यजीको सिद्धान्त अनुसार ज्ञानबाट मात्रै मोक्ष हुन्छ, होइन? उपासनाबाट मोक्ष हुँदैन, कर्मबाट मोक्ष हुँदैन, योगबाट मोक्ष हुँदैन शङ्कराचार्यजीको अनुसार, होइन? त्यसैले त्यो ज्ञान मार्ग हो। त्यसैले शङ्कराचार्यजीले यद्यपि गीतामा कर्मयोग, ज्ञानयोग, ध्यानयोग, भक्तियोगबाट सबैबाट स्वतन्त्र रूपमा भगवत प्राप्तिको कुरा गरिएको छ कि गीतामा, तर शङ्कराचार्यजीले के भन्नुहुन्छ भन्दा रीते ज्ञानन्न मुक्ति, वेदले भन्छ ज्ञान बिना मुक्ति हुँदैन। त्यसैले उहाँले कर्मयोगबाट स्वतन्त्र मुक्ति मान्नुहुन्न शङ्कराचार्यजीले, बुझ्नुभयो नि? कर्मयोग केलाई मान्नुहुन्छ त शङ्कराचार्यले भन्दाखेरि ब्रह्म सत्यम जगन मिथ्या इति अपरोक्ष ज्ञानाग्निनाम, ब्रह्म सत्य जगन मिथ्या हो भन्ने यो अपरोक्ष ज्ञान जब हुन्छ अनि त्यो कुरालाई बुझेर यो जगतको मिथ्यात्वलाई निश्चय गरेर फलको आसक्ति रहित भएर कर्तव्य वैदिक कर्म गर्नुलाई कर्मयोग भन्नुहुन्छ शङ्कराचार्यले, बुझ्नुभयो नि? तर त्यो कर्मयोगले मोक्ष हुँदैन, मोक्ष केले हुन्छ? ज्ञानले हुन्छ, यो भन्नुहुन्छ क्या। प्रभुपादजीले के भन्नुहुन्छ?
कर्मयोगले सबै कुराहरू दिव्य हुन्छन्, भगवानको प्राप्ति हुन्छ, हो कि होइन? कर्मयोग भनेको के हो त भन्दा दुईवटा विभाजन छ कर्मयोगको। एउटा विभाजनमा के भनिन्छ भने कर्मयोग भनेको संसारको सेवा गर्ने हो। जस्तो यो शरीर हामीलाई कहाँबाट प्राप्त भयो? संसारबाट प्राप्त भएको हो कि होइन? शरीरका सामग्रीहरू कहाँबाट मिलेका हुन् हामीलाई? जस्तो यो पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, यो कहाँबाट मिले हामीलाई? यो संसारका चिज हुन् नि त। संसारसँग सजातीयता छ कि छैन यसको? त यो शरीरको सजातीयता संसारसँग छ, आत्माको सजातीयता केमा छ? परमात्मामा छ, हो कि होइन? भनेपछि शरीरको सजातीयता संसारमा भएको हुनाले शरीरले संसारको सेवा गर, शरीरको कर्मको प्रवाह संसारतिर गरिदेऊ, तर फलको आशा नराख। फेरि सेवा गर्ने भनेर पुण्य कमाउने भने होइन, पुण्य पापबाट पिण्ड छुटाऊ होइन। सेवा गर्दै जाऊ, फलको आशा नराख, कर्मको आसक्ति नराख, गर्दै जाऊ। तर आत्माले चाहिँ के गर? आत्माले परमात्माको सम्पर्क गर, योग गर भन्ने यो कर्मयोगको सिद्धान्त हो यो। अब प्रभुपादजीले के भन्नुभएको भन्दाखेरि संसारको सेवा होइन, यो सारा संसार, प्रकृति, प्रपञ्च, यो शरीर सबै खास भगवानको पृथ्वी भूमिरापो नलो वायुखम मनोबुद्धिरेव च अहङ्कार इति मे भिन्न प्रकृति राष्ट्र भन्नु होइन, सबै मेरा हुने नि प्रकृतिहरू। भनेपछि प्रभुपादजीले के भन्नु हो? अब संसारको होइन कि हामी कृष्णको सेवा गर्ने। प्रिन्सिपल त्यही लागू हुनेछ, कर्मको आसक्ति हुने छैन, फलको आसक्ति हुने छैन र फलाभिसन्धि हुने छैन, बुझ्नुभयो नि? फलको आशा राखिने छैन र हामीले सेवा अब कृष्णको गर्ने, संसारको होइन, कृष्णको गर्ने। त्यसैले प्रभुपादजीले नाम के दिनुभयो त्यसलाई? कृष्ण भावनामय कर्मयोग भन्नुभयो कि भएन? बुझ्नुभयो नि? अब कृष्णको लागि हामीले जे पनि कर्म गर्छौँ त्यो त ट्रान्सेन्डेन्टल भइहाल्यो। जस्तो बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ कसको लागि? कृष्णको लागि गर्नुभयो, त्यसैले ट्रान्सेन्डेन्टल बुक डिस्ट्रिब्युसन भयो होइन। सेवाहरू गर्नुहुन्छ कसको लागि? कृष्णको लागि, ट्रान्सेन्डेन्टल सर्भिस भयो, सबै दिव्य भयो कि भएन? यो कृष्ण भावनामय कर्मयोग भयो। यसमा भक्ति ओतप्रोत छ कि यसमा चाहिँ होइन। भन्नलाई हामीले कर्मयोग भन्छौँ, कृष्ण भावनामय कर्मयोग, तर यसमा भक्ति ओतप्रोत छ, बुझ्नुभयो नि? त्यसैले यसले सिधै कृष्णको प्राप्ति गराउने सामर्थ्य राख्छ। तर गीतामा कृष्णले जुन कर्मयोगको चर्चा गर्नुहुन्छ त्यो प्रायः त्यो कर्मयोग चाहिँ के हो त भन्दा संसारबाट मिलेको कुरालाई संसारमै फिर्ता देऊ होइन। तिमी कहाँबाट आएको? भगवानको अंश होइन, तिमी भगवानतिर जाऊ। अघि मैले जुन भनेको थिएँ नि संसारलाई चित्त चाहिँदैन भने जस्तै भगवानलाई यो शरीर इत्यादिको आवश्यकता होइन। यो के गर्नुहुन्छ यो शरीरको भगवानले होइन? उहाँसँग आफ्नो दिव्य सच्चिदानन्दमय देह छ। त्यसैले यो देहले संसारमा त आइसक्यो, कर्मको बन्धन छ तिमीसँग। अब त्यो बन्धन छुटाउने तरिका के हो? त्यो कर्मको प्रवाह संसारतिर गर, आफूतिर नगर। आफूतिर गऱ्यो भने कि त शुभ परिणाम आउँछ कि अशुभ परिणाम आउँछ, दुवैले बाँध्छ फेरि तिमीलाई, चक्रमा फस्छौ जन्म मृत्युको। त्यसैले के गर, आफूतिर कर्मको प्रवाह नगरिकन संसारतिरै गर्दै जाऊ, उतै गर, पिण्ड छुटाऊ यसलाई। अनि तिमीले के गर, तिमी मतलब आत्मा के, आत्मा तिम्रो सजातीयता भगवानसँग छ, तिमी भगवानतिर बढ्दै जाऊ। यो हो कर्मयोगको सिद्धान्त होइन। तर शङ्कराचार्यले के भन्नुभयो होइन, ज्ञानले मोक्ष प्राप्ति हुन्छ, ज्ञानले मात्र, रीति ज्ञानान्न मुक्ति। त्यसैले प्रभुपादजीले त्यही कुरा भन्नु, शङ्कराचार्यले त्यस्तो भन्नुहुन्छ, तर कर्मयोगले सबै ट्रान्सेन्डेन्टल हुन्छ भन्नुहुन्छ। त्यो बिल्कुल एकदम परम सत्य विषय हो त होइन। सर्वम खल्विदम ब्रह्म होइन, यिनीहरूको व्याख्या जुन वैष्णवाचार्यहरूले गर्नुभएको छ त्यही अनुसार बुझ्नुपर्छ कि। अनि ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मलाई जान्नेवाला ब्रह्म नै हुन्छ होइन। तत्त्वमसि, अयमात्मा ब्रह्म, यी महावाक्यहरू जुन छन् यिनीहरूको तात्पर्य के हो भन्दा यो आत्मा पनि ज्ञान स्वरूप हो, परमात्मा पनि ज्ञान स्वरूप हुनुहुन्छ। दुवैको लक्षणमा साम्य छ, समानता छ, त्यसैले जीवलाई पनि ब्रह्म भनिन्छ। मिश्रीको सानो टुक्रो पनि त्यसलाई सुन त भन्नुहुन्न नि होइन, अनि त्यसलाई ढुङ्गा त भनिँदैन नि, सानो मिश्री हो नि त त्यो होइन। गुण क्वालिटी एउटै भयो नि त त्यसको। हो त्यस्तै प्रकारले जीव ब्रह्मको अंश, यसमा जसरी ब्रह्म चाहिँ ज्ञान स्वरूप छ त्यस्तै गरेर जीव पनि ज्ञान स्वरूप छ। चिद अंश समानता छ दुवैमा होइन, दुवै चैतन्य पदार्थ हुन्। त्यसैले जीवलाई पनि जीव ब्रह्मैव, जीव पनि ब्रह्म नै हो भनेर भनिन्छ होइन। अनि वैष्णवाचार्यहरूले बताउनुहुन्छ ब्रह्ममा पनि के छ त, यो परब्रह्मको अधीनमा नै रहन्छ जहिले पनि। हामीले कुरो नबुझेर हामी नै ब्रह्म हो भन्ने सिद्धान्त वैष्णवहरूको पनि हो, बुझ्नुभयो नि। हामीले वेदान्त नपढेर अध्ययन श्रवण नगरेर मात्रै हो, नत्र वैष्णवहरूको पनि सिद्धान्त हामी जीव ब्रह्म हो भन्नुमा केही पनि सबैको एउटै हो। यति मात्रै कुरा हो कि भगवानमा मायाको उपाधि हुँदैन, यो वैष्णवहरूको मत हो। शङ्कराचार्यले उपाधि बताउनु भयो। स्वीकार्य त समानान्तर छ नि, एकदमै समानान्तर छ होइन। हामीले मायाको उपाधि मान्दैनौँ, तर उहाँले मायाको उपाधि मान्नुहुन्छ भगवानमा होइन। त्यो मायाको उपाधि मान्ने बित्तिकै के हुने भयो त भन्दा भगवान पनि अनित्य सिद्ध हुनु भयो क्या, भगवानको धाम पनि अनित्य भयो, किनकि उपाधि त अनित्य छ नि त। त्यसैले उहाँहरूले गोलोक, वैकुण्ठ, साकेत भगवानको धामलाई पनि अनित्य मान्नुहुन्छ। अनित्य भन्ने शङ्कराचार्यको परम्पराका व्यक्तिहरूको लागि के हुन्छ, आत्माविष्ट गराइदिन्छ क्या, त्यो धामहरूलाई आत्ममय बनाइदिन्छ। उनीहरूले त्यो ब्रह्म प्राप्ति गर्नु नै उनीहरूको धाम प्राप्ति हुन्छ होइन। अनित्य भनेको ती धामहरू अनित्य छन् भनेको त होइन, उनी धाम त नित्य छन्। शङ्कराचार्यको मत अनुसार सुन्नुहोस् है, हामीहरूले गलत बुझेको के छ, हामीले के भन्छौँ, उनीहरूले हामी नै भगवान् हो भन्छन् उनीहरूले भन्छौँ हामीले, होइन? त्यस्तो शङ्कराचार्यको मत होइन कहिले पनि। कुनै पनि अहिले शङ्कराचार्यजी आउनुभएको छ नि, गएर सोध्नु होला त, स्वामीजी हामी भगवान् हो भनेर सोध्नु होला त, गाली गरेर पठाउनुहुन्छ, भगवान् होइन हामीहरू, होइन? केही समय अगाडि पुरी पीठको शङ्कराचार्यजी स्वामी निश्चलानन्दजी हुनुहुन्छ नि, उहाँ एकजना गृहस्थको घरमा जानुभयो हाउस प्रोग्राममा, अनि उनले तुलसीको माला बनाएर लिएर आएको लगाइदिनलाई, अनि उहाँले उ गर्नुभयो, यो भगवान्को लागि माला हो, तुलसीको माला हामीले लगाउनु हुँदैन, यो भगवान्को लागि हो, भगवान्लाई लगाइदियो भनेर पठाइदिनु भयो। अब विचार गर्नु, आफूलाई म भगवान् हुँ भनेको भए त ल ल ल्याउ ल्याउ लगाऊ भन्नुहुन्थ्यो होला नि त, होइन? शङ्कराचार्यको मत यो कहिले पनि होइन कि तिमी पनि भगवान्, तिमी पनि भगवान्, तिमी पनि भगवान्, सबै भगवान् हो भन्ने यो शङ्कराचार्यको मत होइन। यो त यी बिग्रिएका यी अद्वैतहरू छन् नि, सहजीय अद्वैतहरू भन्छु मैले जसलाई, छन् यो क्षितिचन्द्र चक्रवर्ती लगायत यो रामनारायण शर्मा यस्ता नाम गरेका व्यक्तिहरू, यिनीहरूले अद्वैत संस्था भनेर खोलेर जुन बवन्डर मचाएका छन्, शङ्कराचार्यको मत अलिकति चोरेर अनि बाँकी सबै आफ्नो कुराखाती कुराहरू हालेर बनाएका छन्, यिनीहरूले गर्ने हुन् यस्तो काम। शङ्कराचार्यको मत अनुसार हामी सबै भगवान् हो भन्ने होइन, बिल्कुल नै होइन। शङ्कराचार्यको मत अनुसार भक्ति माया हो भन्ने पनि होइन, कहिले पनि भन्नुभएको छैन, होइन? सबै सेम छ कि, मैले भने नि एकदमै प्यारलली चल्छ दुवै कुराहरू। कहाँ गएर छुट्टिन्छ त भन्दाखेरि उपाधिवादमा गएर छुट्टिन्छ, त्यहाँ गएर छुट्टिन्छ। त्यसपछि उनीहरूको मार्ग यता जान्छ, हाम्रो चाहिँ उतातिर जान्छ, त्यस्तो हुन्छ। यो जुन हजुरले भन्नु यो योग वासिष्ठको वचन हो, होइन? तिम्रो परिचय देऊ हनुमान, तिमी को हो भन्नु। वशिष्ठजीले भनेपछि त अब विशेष उत्तरको अपेक्षा छ त्यहाँ, होइन? अनि रामजीले नै भन्नु, ल हनुमान भन, गुरुजीको आज्ञा पालन गर भनेपछि हनुमानजीले त्यही भन्नुभयो, देह भावमा म तपाईँको दास हुँ, जीव रूपमा तपाईँको अंश हुँ, तत्त्वतः जे तपाईँ हो त्यही म। हनुमानजीले यसरी भन्नु, यो यसको कुरा त्यही हो क्या। कुरा के हो भन्दाखेरि जीव ब्रह्मको अंश भएको हुनाले यसमा पनि ब्रह्मकै गुणहरू छन्। यही हो अचिन्त्य भेदाभेद सिद्धान्त, ब्रह्मकै गुणहरू छन् यसमा, होइन? तर यो चाहिँ शिथिल सच्चिदानन्द यानि कि एकदमै अनुभूत भएको हुनाले यो मायाको वशीभूत हुन्छ र त्यो परब्रह्मको कृपाले यसको माया निवृत्ति हुन्छ। नत्र यो साक्षात परब्रह्मै हुन्थ्यो भने मायाको वशीभूत भएर यत्रो चपेटा खान्थेन नि त। त्यसैले तत्त्वतः त यो जीव ब्रह्मै भयो, जीव र ब्रह्मको एकता छ, यो त वैष्णवहरूकै सिद्धान्त हो, होइन? यदि यो जीवलाई भगवान्भन्दा भिन्न भनिदियो भने त भगवान् चैतन्य हुनुहुन्छ, चैतन्यभन्दा भिन्न के हुन्छ? जड हुन्छ। त्यसो भए जीव जड हो त? होइन, होइन? आत्मालाई परमात्माभन्दा भिन्न मान्यो भने के हुने भयो? परमात्माभन्दा भिन्न त जड हो, भनेपछि त जीव त जड हो, सिद्ध हुने भयो, जड मान्नु भएन। त्यसैले लक्षण साम्यले वस्तु साम्यको सिद्धान्त आउँछ कि लक्षण साम्यता भयो नि, जीव पनि चेतन, भगवान् पनि चेतन, जीव पनि नित्य, भगवान् पनि नित्य, होइन? जीव पनि सच्चिदानन्दमय, भगवान् पनि सच्चिदानन्दमय भनेपछि ज्ञान स्वरूपमा दुवैको समानता भयो क्या। त्यसैले जे भगवान् हो जीव पनि त्यही हो, त्यसरी सिद्धान्त बन्छ त्यसमा। तर वैष्णवहरूले अझै अगाडिको कुरा बताउनु भयो, के बताउनु भन्दा त्यति हुँदा हुँदै पनि यो जीव भगवानको शेष हो, यानि भगवानको अंश हो, भगवानको दास हो यो जीव, होइन? किनकि वेदले भन्छ देवो भूत्वा देवम यजेत, भगवान भएर नै भगवानको सेवा गर भन्छ कि। भनेको मतलब के हो? भगवान भएर भगवानको सेवा गर भनेको मतलब के? भगवान समान सच्चिदानन्दमय देह धारण गरेपछि अनि बल्ल न भगवान कृष्णको सेवा गर्न पाउँछ त उसले गोलोकमा, होइन त? त्यो भनेको। र मुक्ति पछि पनि जीव भगवानको सेवक नै रहन्छ, दास नै रहन्छ, यही नै सिद्धान्त। ब्रह्म ज्योतिमा लीन भइसकेपछि त्यो विराट चेतनमा एकत्व हुन्छ क्या उसको, होइन? ऊ पनि ब्रह्ममय अवस्थामा नै रहन्छ, त्यो हुन्छ। त्यस्तो महापुरुष पनि हुन्छ, होइन? त्यो पनि हो। वैष्णव सिद्धान्त के हो भन्दा त्यहाँबाट पनि माथि उठेर फेरि त्यसैले नरसिंह ताप्ने उपनिषदको एउटा वचन प्रमाण दिनुभयो के, के भन्दा मुक्ता अपि लीलया विग्रहम कृत्वा भगवन्तम भजन्ते। हजुरले भन्नु नि थोपा पानीमा मिस्यो पानी नै बन्यो, यानि कि अंशभूत जीव ब्रह्ममा गयो, ब्रह्म नै भयो, त्यो ज्ञानीहरूको मार्ग भयो त्यहाँसम्म। तर वैष्णवहरूको मार्ग के हो? मुक्त भयो। अब मुक्त अपि, मुक्त भइसकेपछि पनि विग्रहम कृत्वा, अब त्यो मुक्त जीवले पनि स्वरूप धारण गरेर भगवन्तम भजन्ते, भगवानको धाममा प्रवेश गरेर अब त्यहाँ सेवा गर्छ उसले, होइन? ज्ञानीहरूको मार्ग ब्रह्मलीनसम्म समान भयो, होइन? तर वैष्णवहरू के गर्छन्, त्यहाँबाट पनि स्वरूप प्राप्ति गर्छन्, दिव्य चिदानन्दमय देह प्राप्त गरेर भगवत राज्यमा प्रवेश गरेर उनीहरू चाहिँ चिदानन्दमय रसको आस्वादन गर्छ उनीहरू। त्यही फरक हो। त्यसैले दुवै गलत होइन, ब्रह्मलीन हुनु पनि गलत होइन, त्यो शास्त्रसम्मत हो। जीव गोस्वामीजीले आफ्नो सन्दर्भ ग्रन्थहरूमा यी सबै कुराहरू सत्य हुन्, शास्त्रसम्मत हुन्, वेदसम्मत हुन् भन्नुभएको छ। तर मार्ग अलग छ कि उहाँहरूको मार्ग ब्रह्मलीन हो, त्यो हुन्छ, होइन? यदि साँच्चै नै उहाँहरू ब्रह्मबोध हुनुहुन्छ भने हुन्छ। तर वैष्णवहरूको मार्ग स्वरूप धारण गरेर भगवत राज्यमा प्रवेश गर्ने।
ब्रह्म ज्योतिमा लीन भइसकेपछि त्यो विराट चेतनमा एकत्व हुन्छ क्या उसको, हैन? ऊ पनि ब्रह्ममय अवस्थामा नै रहन्छ, त्यो हुन्छ। त्यस्तो महापुरुष पनि हुन्छ, हैन? त्यो पनि हो। वैष्णव सिद्धान्त के हो भन्दा त्यहाँबाट पनि माथि उठेर फेरि त्यसैले नरसिंह तापनी उपनिषदको एउटा वचन प्रमाण दिनुभयो के भन्दा मुक्ता अपि लीलया विग्रहम कृत्वा भगवन्तम भजन्ते। हजुरले भन्नु नि थोपा पानीमा मिस्यो पानी नै भन्यो, यानि कि अंशभूत जीव ब्रह्ममा गयो, ब्रह्म नै भयो। त्यो ज्ञानीहरूको मार्ग भयो त्यहाँसम्म। तर वैष्णवहरूको मार्ग के हो? मुक्त भयो। अब मुक्त अपि, मुक्त भइसकेपछि पनि विग्रहम कृत्वा, अब त्यो मुक्त जीवले पनि स्वरूप धारण गरेर भगवन्तम भजन्ते, भगवानको धाममा प्रवेश गरेर अब त्यहाँ सेवा गर्छ उसले, हैन? ज्ञानीहरूको मार्ग ब्रह्मलीनसम्म समान भयो, हैन? तर वैष्णवहरू के गर्छन्? त्यहाँबाट पनि स्वरूप प्राप्ति गर्छन्, दिव्य चिदानन्दमय देह प्राप्त गरेर भगवत राज्यमा प्रवेश गरेर उनीहरू चाहिँ चिदानन्दमय रसको आस्वादन गर्छ उनीहरू। त्यही फरक हो। त्यसैले दुवै गलत होइन, ब्रह्मलीन हुनु पनि गलत होइन, त्यो शास्त्रसम्मत हो। जीव गोस्वामीजीले आफ्नो सन्दर्भ ग्रन्थहरूमा यी सबै कुराहरू सत्य हुन्, शास्त्रसम्मत हुन्, वेदसम्मत हुन् भन्नुभएको छ। तर मार्ग अलग छ कि उहाँहरूको मार्ग ब्रह्मलीन हो, त्यो हुन्छ, हैन? यदि साँच्चै नै उहाँहरू ब्रह्मबोध हुनुहुन्छ भने हुन्छ। तर वैष्णवहरूको मार्ग स्वरूप धारण गरेर भगवत राज्यमा प्रवेश गर्ने। भगवानको शरीर र भगवानका धामका सबै वस्तुहरूबाट जुन दिव्य तेज निस्किन्छ त्यो तेज गएर एउटा आभा मण्डलको निर्माण हुन्छ, हैन? त्यो विशाल असीम विराट हुन्छ, त्यसको कुनै सीमा छैन कि। हो, त्यही आभा मण्डललाई नै ब्रह्मज्योति भन्छन्। त्यो एकदमै सुखकर, परम आनन्दमय शाश्वत सत्ता हो त्यो। त्यही ब्रह्मको स्वरूप भगवान कृष्ण हो, त्यही ब्रह्मको मूर्तिमान रूप त भगवान हो नि, होइन? त्यही भगवानको निराकार रूप ब्रह्म हो। त्यसैले ब्रह्म र भगवानमा भेद छैन भनेको के, ब्रह्मेति परमात्मेति भगवान इति शब्द ते एउटै परम सत्ता हो, सत्ता एउटै हो, तर त्यसको प्राप्तिमा भेद भयो। यस्तो छ, त्यसलाई आध्यात्मिक सुसाइड भन्नुको कारण भक्तिको दृष्टिकोणले हो, होइन? भक्तिको दृष्टिकोण अनुसार के हुन्छ, भक्तिमा यति धेरै रस छ, यति आनन्द छ भगवानको सान्निध्यमा कि रूप गोस्वामीजीले भन्नुभएन त, ब्रह्मानन्दो भवेदेश चे परार्ध गुणीकृत नैति भक्ति सुखाम्भोगा परमाणु तुलामपि, होइन? त्यो ब्रह्मानन्द जुन छ नि, यद्यपि त्यो विशाल आनन्द हो, त्यो सामान्य संसारको आनन्द होइन, जडी आनन्द होइन त्यो, तर त्यो आनन्दलाई परार्ध गुण बढाइदिनुहोस्। परार्ध भनेको 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड गर्दै गर्दै अन्तिम के परार्ध भन्छ त्यसलाई। परार्ध गुणा बढाइदिनुहोस् त्यो ब्रह्मानन्दलाई भने, तर पनि भक्तिको आनन्दको अगाडि परमाणु तुलामा, परमाणु जस्तो हुन्छ अरे। भनेपछि त्यति विशाल आनन्द भगवानको धाममा प्राप्त हुन्छ भगवानको प्रेममा भने, त्यस्तो विशाल आनन्दलाई छोडेर एउटा ब्रह्मानन्द रूपी एउटा खाल्टोमा गएर यिनीहरू खसे भन्ने सोचेर वैष्णव आचार्यले त्यसलाई आध्यात्मिक सुसाइड भन्नुभयो। अनि किन भन्नुभयो त्यस्तो भन्दा, अब त्यो ब्रह्मानन्दमा लीन भइसकेपछि नि त्यो पनि असीम आनन्द हो नि त, त्यहाँबाट जीव छुट्न चाहँदैन कि कहिले पनि, त्यही आनन्दमा मग्न भएर ब्रह्मरूप भएर रहन्छ भनेपछि उसले भगवान्लाई कहिले पनि नपाउने भयो कि अब, होइन? अब बरु संसारमा रहेको जीवले कुनै न कुनै समयमा भक्ति गरेर भगवान्को प्राप्ति गर्ला, तर त्यो ब्रह्मलीन भएपछि त ऊ त शाश्वत अवस्थामा पुग्यो नि त। अब उसले त त्यहाँबाट आउने पनि होइन, के गर्ने भयो, उसले भगवान्लाई कहिले प्राप्ति नगर्ने भयो कि, होइन? त्यसैले बृहद भागवतामृतमा के भनिएको छ भन्दा, त्यस्तो ब्रह्मलीन भएका जीवहरूलाई कृपा गर्नुको लागि सदाशिव त्यहाँ उपस्थित हुनुहुन्छ, भगवान् शिव के सदाशिव। उहाँले के गर्नुहुन्छ अरे भन्दा, त्यो ब्रह्मलीन भएका जीवहरूलाई फेरि तल ल्याएर आफ्नो लोकमा लिएर आएर उनीहरूलाई भक्ति सिकाएर वैकुण्ठ पठाउनुहुन्छ अरे। यो बृहद भागवतामृतमा उल्लेख छ, होइन? किनकि उहाँले करुणा गर्नुहुन्छ, ए यो जीवहरू ल ठिक छ, मोक्ष त मिल्यो यसलाई, होइन? तर भगवान्बाट त विमुखै भयो नि त, यो त एक हिसाबले त विमुखै भइदियो, भगवान्लाई कहिले भेट्नै पाएन उसले भनेर। अनि शिवजीले अब त्यो हेर्नु, ब्रह्मज्योति भनेको के हो? असङ्ख्य जीवहरूको समूह हो क्या त्यो। जसरी सूर्यको प्रकाश छ नि, सानो सानो कणहरू मिलेर किरण, त्यो कणहरू मिलेर सूर्यको प्रकाश बन्छ नि, त्यस्तै गरेर ब्रह्मतेज भनेको पनि सूक्ष्म जीवहरू मिलेर बनेको हो। कति जीवहरू होला नि त्यस्तो, होइन? अनि यहाँबाट मोक्ष प्राप्ति गरेका जीवहरूलाई शिवजीले फेरि स्वरूप प्राप्ति गराएर अनि भक्ति सिकाएर वैकुण्ठ पठाउनुहुन्छ भनेर यसरी उल्लेख गरिएको छ। यता आउँदैन, यहाँ त किन आउँदैन?
शिवजीको आध्यात्मिक संसार नै हुन्छ।
त्यस्तो हुन्छ।